हेलो नमस्कार, स्वागत छ हजुरहरूलाई गोविन्द भ्लग गोविन्द च्यानलमा। हजुरहरू आज चाहिँ म एसियन हाइवेको अपडेटको क्रममा यहाँ अहिले चाहिँ म माई खोला जुन कन्काई नदीमा रहेको छु। हजुरहरूलाई कन्काई नदीको अपडेट गराइरहेको छु। हजुरहरूले देखिरहनु भएको छ यसरी काम भइरहेको छ। काम त्यस्तो द्रुत गतिमा पनि भएको छैन, अलिअलि काम भइरहेको छ। पर उता अर्को साइडबाट यसरी जुन पिलर बनाउने काम भइरहेको छ हजुरहरूलाई मैले देखाइरहेको छु। ठुलो स्क्रिनमा हजुरहरूले देखिरहनु भएको छ। यसरी काम भइरहेको छ, भर्खर सुरु भएको छ यो कन्काई नदीमा। यो सुरुङ्गाभन्दा अलिकति मास्तिरपट्टि रहेको नदी हो, जुन लामो नदी छ, लामो पुल बन्ने छ यसमा। हजुरहरूले पुरानो पुल यसरी देखिरहनु भएको छ। अहिले चाहिँ यता साइडबाट नयाँ पुल बनाउने काम भइरहेको छ, यता देखिरहनु भएको छ हजुरहरूले। परपट्टि काम यसरी सुरुवात भइरहेको छ, यहाँ देखिरहनु भएको छ। त्यस्तो धेरै द्रुत गतिमा काम चाहिँ भएको छैन, तर काम चाहिँ सुरु भइसकेको छ। यो काम सुरु भएको थिएन पहिले, अहिले चाहिँ पिलर बनाउने कामहरू भइरहेको छ, यता देख्न सक्नुहुनेछ। अहिले त्यति पानी छैन, यो बर्खायाममा चाहिँ यो भरि पानी हुन्छ, यहीँसम्म आउँछ, लगभग पानी यहीँसम्म आउँछ। यहाँ चाहिँ घाटहरू रहेको छ। आज चाहिँ हजुरहरूलाई यो पुलहरू कहाँ कहाँ के के भइरहेको छ भनेर अपडेट गराउँदै जानेछु हजुरहरूलाई। अहिले चाहिँ यो कन्काई नदीको माई खोला पनि भनिन्छ, माई खोलाको पुलको अपडेट गराइरहेको छु। हजुरहरूलाई फेरि पनि स्वागत छ गोविन्द च्यानल गोविन्द भ्लगमा। यसरी म आज अपडेट गराइरहेको छु पुलहरूको, जुन बिर्तामोडदेखि लगभग इटरीसम्मको जतिवटा पुलहरू छन्, कहाँ के के काम भइरहेको छ भनेर हजुरहरूलाई म अपडेट गराइरहेको छु। माई खोला निकै लामो पुल रहेको छ यो माई खोलाको। यता सुरुङ्गातिर साइडबाट चाहिँ काम सुरु भइरहेको छ। यसरी यो पुल बनाउँदा नि निकै ठुलो वाल उठाउनु पर्ने हुन्छ, यसरी यहाँ उठाइरहेको छ। म चाहिँ यता तलतिर आएको छु, यता देख्न सक्नुहुनेछ हजुरहरूले। निकै ठुलो वाल उठाएर यसरी पुरै माटो, यो जति यो भित्ता छ यो भित्ता माथिसम्म माटो भर्नुपर्ने हुन्छ। र पहिले चाहिँ यहाँसम्म थियो भने अहिले चाहिँ यहाँसम्म रहनेछ बाटो। यो साइडमा एक साइडमा यति बन्नेछ, अर्को साइडमा पनि यति नै बन्नेछ। देखिरहनु भएको छ हजुरहरूले। यसरी ल हेर्नुहोस्। कन्काई पुल 702 मिटर लम्बाइ रहेको पुल, जुन एक साइडमा मात्रै काम भइरहेको छ। यो अर्को साइड हजुरहरूलाई म देखाइरहेको छु। अर्को साइडमा चाहिँ काम भएको छैन। यता देखिरहनु भएको छ हजुरहरूले, मैले चाहिँ अर्को साइड हो, यो उत्तरतिरको साइड देखाइरहेको छु। उत्तरतिर चाहिँ त्यति कामै भएको छैन र दक्षिणतिर चाहिँ काम भइरहेको छ। यता देखिरहनु भएको छ, निकै लामो पुल रहेको छ यो, 702 मिटर लामो। अहिले चाहिँ हामी कमल खोलामा आइपुगेका छौँ। एसियन हाइवे अन्तर्गत पुलहरूको अपडेटको क्रममा हजुरहरूलाई मैले फर्स्टमा कन्काई नदी अथवा माई खोलामा बन्दै गरेको पुलको बारेमा बताएको थिएँ भने अहिले चाहिँ हामी कमल खोला जुन शिवसतासी नगरपालिका र कमल गाउँपालिकाको बिचमा रहेको खोला जुन कमल खोलामा भएको अथवा पुल बन्दै गरेको पुल देखाइरहेका छौँ। हजुरहरूले यो पुलमा चाहिँ लगभग पिलर बनिसकेको छ, दुईटा बिचमा पिलर, र अब यो अरू काम चाहिँ अहिले भएको छैन, देखिँदैन, काम भएको देखिँदैन। पिलरहरू ठड्याउने काम चाहिँ भइसकेको छ। जुन लगभग काँकरभिट्टादेखि इटहरीसम्म सायद यो जुन पुलहरूमा चाहिँ यो अलिकति राम्रो प्रगति भएको पुल होला, किनभने अरू यस्ता पुलहरू चाहिँ काहीँ भर्खर पिलरहरू उठाउने काम भइरहेको छ। यो चाहिँ पिलरहरू दुईटा पिलर उठाउने काम भइसकेको छ र साइड साइडमा पिलरहरू पनि राखिसकेको छ। उता पारिपट्टि शिवसतासी नगरपालिका रहेको छ भने यता वारिपट्टि कमल गाउँपालिका रहेको छ। यता देखिरहनु भएको छ र हजुरहरूले पहाड देखिरहनु भएको छ, त्यो चाहिँ इलाम साइड हो, जुन चुलाचुली त्यतै पर्छ इलाम। यो कमल खोलाको जुन कमल पुल, जुन पुरानो पुल चाहिँ 128 मिटर लामो रहेको छ र उत्तरपट्टि त्यति काम भएको, त्यति उत्तरपट्टि चाहिँ काम भएको छैन भने दक्षिणतिर चाहिँ पिलरहरू बनिसकेको छ। कमल गाउँपालिका हजुरहरूले देखिरहनु भएको छ, यता उत्तरपट्टिको भाग हो यो, र मैले अघि दक्षिणतिरको भाग देखाएँ। एसियन हाइवे जुन महेन्द्र हाइवे जुन 32वटा राष्ट्र जोड्ने एउटा माध्यम रहनेछ, जुन यो एसियन हाइवे महेन्द्र हाइवेलाई नै एसियन हाइवे बनाउने क्रममा हामी कमल खोलामा रहेका छौँ। दुईटा पालिकाको बिचमा रहेको दुईटा पालिका छुटाउने पुल कमल खोला पुल। अहिले हामी रतुवा पुलमा आइपुगेका छौँ। दमकबाट अलिकति तलतिर जुन 585 मिटर लामो रहेको छ यो रतुवा पुल। 585 लगभग आधा किलोमिटरभन्दा पनि अलिकति धेरै रहेको यो पुलको लम्बाइ र यो पनि पुल बनिरहेको छ।
द्रुत गतिमा त होइन, धमाधम चाहिँ पुल बनिरहेको छ, देख्न सक्नुहुनेछ हजुरहरूले। उताबाट सुरु भएको छ। म चाहिँ अहिले यो दमक साइडतिर छु। यता त्यस्तो धमाधम त पुल भएको छैन, अलिअलि। यता देख्न सक्नुहुनेछ हजुरहरूले। 585 मिटर लम्बाइ रहेको यो पुल धेरै लामो छ, आधा किलोमिटरभन्दा पनि धेरै लम्बाइ रहनेछ यो पुलको। र यो अहिले हजुरहरूले देखिरहनु भएको छ पुरानो पुल, र अहिले चाहिँ परबाट नयाँ पुल बन्दैछ, उताबाट सुरुवात हुँदै आउँदैछ। उता खासै त्यति धेरै काम त देखिँदैन यस पुलको, भर्खर सुरुवात भएको छ। अब यो बर्खा लाग्न आँट्यो र जति यो बनाएको पनि लगभग लगभग धेरै बाढीले लिएर जान्छ, किनभने अलिकति द्रुत गतिमा काम भएन भने जति पहिले बनाएको छ संरचना पुलको लगभग बाढीले लिएर जानेछ। यता देख्न सक्नुहुनेछ हजुरहरूले। यो हिउँदमा त्यति पानी नभए पनि बर्खामा चाहिँ पानी हुन्छ। हजुरहरूलाई बिर्तामोडदेखि इटरीसम्मको पुल जुन ब्रिजहरूको अपडेटको क्रममा अहिले म रतुवा खोला, रतुवा पुल, रतुवा ब्रिजमा रहेको छु। हजुरहरूलाई रतुवा ब्रिजको बारेमा अपडेट गराइरहेको छु। यहाँ अलिकति पानी रहेको छ। म हजुरहरूलाई जहाँ काम भइरहेको छ त्यहाँ जहाँ गइरहेको छु देखाउनको लागि के कस्तो काम भइरहेको छ भनेर। त्यस्तो धेरै द्रुत गतिमा त होइन, सुस्त गतिमा काम भइरहेको देख्न सकिन्छ। हजुरहरूले देखिरहनु पनि भएको छ, भनिरहनु पनि पर्दैन, हजुरहरूले बुझ्नु पनि हुन्छ। ल हेर्नुहोस्, पानी चाहिँ सङ्ग्लै रहेछ, यता अलिक चिसो रहेछ पानी। यसरी बिजुलीको पुल पनि यसरी हालेर लगेको छ। उताबाट बन्दै बन्दै आउँदैछ। अहिले चाहिँ दुईटा, यो तिनवटा पिलर रहेको छ। नम्बर 3 मा पर्दो रहेछ पिलर, पर एउटा, अनि ऊ बिचमा दुईटा, यहाँ तिनवटा, दुईटा चाहिँ बनिसकेको छ। अब यो 3 नम्बरको पालो रहेको छ। यहाँ हेर्नु कति स्ट्रङ तरिकाले बन्दैछ रतुवा खोलाको पुल, र निकै ठुलो पुल बन्दैछ। त देख्न सक्नुहुनेछ हजुरहरूले। हेर्नुहोस् कत्रो कत्रो रडहरू छ यता।
काम भइरहेको छ। पुल बनाउने, पिलर बनाउने कामहरू भइरहेको छ। यता यसको क्याम्पको कामदार बस्ने क्याम्प, सामानहरू राख्ने क्याम्प चाहिँ यता बनाइएको छ यो पुलको लागि, किनभने निकै लामो पुल रहने भएकाले क्याम्पै यहीँ राखेर काम भइरहेको छ। यता देख्न सक्नुहुनेछ यसरी ब्रिजको पिलर बनिसकेको छ, यता देख्न सक्नुहुनेछ। ल हेर्नुहोस्, यसरी हामी अहिले बक्रा पुलमा आइपुगेका छौँ। बक्रा पुल, यसको लम्बाइ चाहिँ 385 मिटर लम्बाइ रहेको छ यस पुलको। उर्लाबारी भन्दा अलिकति मासतिर पर्दछ यो बक्रा पुल, उर्लाबारी पुल पनि भनिँदो रहेछ यसलाई। यता देखिरहनु भएको छ हजुरहरूले। यहाँ चाहिँ यो निर्माण सामग्रीहरू राखिएको छ यसरी। यो पिलरहरू यसको पनि काम अलिअलि भइरहेको छ, देख्न सक्नुहुनेछ। बक्रा पुल, उर्लाबारी पुलको प्रत्यक्ष अपडेट गराइरहेको छौँ हामी, देख्न सक्नुहुनेछ। यता काम भइरहेको छ, पर पिलर बनाउने भर्खर सुरु भएको रहेछ काम, यता देख्न सक्नुहुनेछ हजुरहरूले। बाटो पनि रहेको छ यहाँ, यहाँबाट तलबाट पनि गाडीहरू जाने रहेछन्। यसो सानो पुल बनाइएको रहेछ जुन पानी क्रस गर्नको लागि। ए हो, यतापट्टि यो रहेछ। यहाँ चाहिँ यहाँभन्दा अगाडि चाहिँ भिडियो गर्न एलाउड छैन भनेर त्यहाँका कामदारले भन्नुभयो। बक्रा पुल लगभग लगभग 320 मिटर लम्बाइ रहेको छ यस बक्रा पुलको, उर्लाबारी पुल, बक्रा खोला। अहिले हामी काने पोखरीभन्दा अलिक मासतिर चिस्याङ खोलामा छौँ। चिस्याङ खोलामा छौँ। यो चिस्याङ खोलाको भिडियो।
खोला चिस्याङ 2, चिस्याङ नम्बर खोला 2 पुल रहेछ यो। यहाँदेखि यता चाहिँ बेलबारी लाग्छ। अहिले हामी लोहन्दा पुलमा आइपुगेका छौँ। यो लोहन्दा पुल पनि काम भइरहेको छ। अलिअलि काम चलिरहेको छ यस लोहन्दा पुलमा पनि। अहिले चाहिँ हामी गच्छा पुलमा आइपुगेका छौँ, जुन यो सुन्दर हरैचा वार्ड नम्बर 4 मोरङ पर्दछ। गच्छा पुल लगभग 171.2 मिटर लम्बाइ रहेको यो पुरानो पुल र यतापट्टि चाहिँ पिलरको काम भइरहेको छ, यता देख्न सक्नुहुनेछ। काम।
अगाडि बढिरहेको छ, देख्न सक्नुहुनेछ हजुरहरूले। गछिया पुल सुन्दर हरैचा, वार्ड नम्बर 4 मोरङ। अहिले हामी इटहरी छेउमा आइपुगेका छौँ। यहाँ पनि पुलमा धमाधम काम भइरहेको छ, देख्न सक्नुहुनेछ। सुन्दर हरैचा यहाँबाट समाप्त हुँदो रहेछ। सुन्दर हरैचा नगरपालिका यहाँबाट समाप्त, यो जुन यो पुल क्रस गरेपछि समाप्त हुँदो रहेछ। यता देख्न सक्नुहुनेछ काम भइरहेको छ। यो पनि सुन्दर हरैचा 4 पर्दो रहेछ। यहाँ जुन म उभिएको ठाउँ चाहिँ। लगभग हामी चाहिँ इटहरी आइपुगेका छौँ। अहिले चाहिँ हामी बुढी खोलाको अपडेट गराइरहेका छौँ। हजुरहरूलाई यो अपडेटमा चाहिँ मैले बिर्तामोडदेखि इटहरीसम्ममा रहेको जो जतिवटा पुलहरू छ पुलहरूको अपडेट गराएँ। अहिले ठुल्ठुला पुलहरूको चाहिँ अपडेट गराएँ। हजुरहरूलाई अर्को भिडियोमा चाहिँ म इटहरीदेखि बिर्तामोडसम्मको अपडेट गराउनेछु। र हजुरहरूले यदि नयाँ हुनुहुन्छ भने चाहिँ हजुरहरूले यो च्यानललाई लाइक, कमेन्ट र च्यानललाई सब्सक्राइब गरिदिनु होला। Thank you so much for watching my video.